नाइ यार केटा हो।
यस्तो इजी गेम थियो, बिचमा गाह्रो थियो, नाबी साबीलाई क्लियर गर्यो, ठिक छ, राम्रो हान्दै थियो। यो लास्ट
एकछिन भयो नि कल गर। हेर केटा, मैले एकछिन अहिले आज कल गरेँ भने भोलि कल गरेर मन लाग्दैन मलाई, किनकि म हजारचोटि फोन गरेँ नि मलाई थाहा छ भाइ रिसाउँदैन, भाइले बाल दिँदैन। मैले
बेलासम्म डेल्टा नेट तानेर बसिरहेछ क्या, उता एक्जाम्पल एउटालाई फिनिस हानेर अर्कोसँग पनि लड्दैछ, डेल्टा नेट तानेर बसेर बल्ल कुद्दैछ। यत्रो बेरसम्म पनि डेल्टाको केही नै, यहाँ त डेल्टा धेरै पछाडि थियो क्या डेल्टा। यहाँ
भएको टिम भनेको R3G हो, एउटा मल्लिकहरूको टिम हो जो 102 पोइन्ट छ। अब मल्लिकहरूको टिम भोलि यिनीहरूले त तान्छ 96, 95, 93, 86, 82 यिनीहरू।
ओके, हरिदामीलाई खेलाएको छ because यहाँ त आइजिएल चाहिएन। हरिदामी खेलेको देख्न पाइएन, देख्न पाइएन भन्दै थियो कि साथीहरू, ल देख्न पाइयो फाइनल्ली।
पाकिस्तानै पुगेछ त अनि। अब पुस पुस
ल ओइ लभली है, लभली है, दुइटैको एउटा एउटा नक।
पुस, यता पनि उता पनि नक,
16 मान्छेको हान्ने भयो यार पिएमडब्लुसीले।
उता पुस हान्ने न दुइटैले एउटा नक हान्दै फेरि यता।
नाइ नाइ यार केटा हो, नाइ यार केटा हो, नाइ।
दुईतिरबाट होइन होला हौ,
अब भयो त।
कसरी के दुईतिरबाट एक एउटा कसरी खान्छ हौ एकतिर? के गरेको के गरेको? ए भगवान,
अब केटाहरूले फेरि ए दाइले म चाहिँ हेट गरौँ भन्छ होला है, तर म चाहिँ एज अ भाइहरू, एज अ अब आफ्नै टिम, नेपालको टिम होइन, आफ्नै केटाहरू, आफ्नै भाइहरू, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने मान्छे आफ्नो टिमले हग्दा नि हगो भन्ने हो होइन। पुरै हगो, यो चाहिँ पुरै हगो। यस्तो इजी गेम थियो, बिचमा गाह्रो थियो, नाबी साबीलाई क्लियर गर्यो, ठिक छ, राम्रो हान्दै थियो। यो लास्ट गर्छ के गरेको केटाहरूले हो, माया कसम पुरै हगो यार, अति नै हगेको केटा हो। चारजना अनि एक एकजना थियो,
छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै थियो भेटे केटाहरूले।
4v1v1। ठिक छ, ठिक छ, नाइस ट्राई, केही छैन, जिजी गाइस, केही छैन, केही छैन, राम्रो खेलिरहेछ। हग्न चाहिँ हगेको हो केटाहरूले होइन, त्यही पनि ठिक छ, राम्रो आयो। आफ्नो ठाउँको जोन थियो, जोनलाई युटिलाइज गरेर केटाहरूले होल्ड गरेर राम्रो खेल्दै थियो, तर लास्टमा सानो मिस्टेक्स। म चाहिँ एज अ फ्यान मैले रियाक्ट गरेको हो होइन। अब अलिकति नराम्रो लाग्छ नि त, खाइसकेको गेम खाएन नि त, अब अफकोर्स नराम्रो त अफकोर्स फिल हुन्छ होइन। तर गेम राम्रो खेल्यो, ओभरअलमा पोइन्ट आयो, तर आउनुपर्ने गेम आएन। 3मा 2 चिकन हुन्थ्यो होइन, ठिक छ, 15 पोइन्ट ल्यायो केटाहरूले। उयो।
एकछिन भयो नि कल गर। हेर केटा, मैले एकछिन अहिले आज कल गरेँ भने भोलि कल गरेर मन लाग्दैन मलाई, किनकि म हजारचोटि फोन गरेँ नि मलाई थाहा छ भाइ रिसाउँदैन, भाइले बाल दिँदैन, मैले फोन गरेपछि उठाउँछ भन्ने पनि थाहा छ होइन। तर पनि उसको पनि आफ्नो टाइम हुन्छ, उसको पनि, उसलाई पनि फ्री टाइम चाहियो, उसको पनि माइन्डमा के भइरह होला, पर्फर्मेन्स आएन होला, सोचिरह होला नि त उसले पनि बिचरा। त्यही भएर उसलाई थाहा छ मैले लाइभ अहिले फोन गरेँ नि त्यो दाइ लाइभमै भएर फोन गरेँ हो भन्ने हुन्छ, त्यही भएर मलाई डिस्टर्ब गर्न मन नलागेको हो होइन। अनि त्यही भएर म आइजिएललाई चाहिँ अहिले कल गर्दिनँ, भोलि गर्छु नि त। भोलि हामी 2 घन्टा लाइभ गरेर बस्छ, कुरा गरौँला नि त, हुँदैन त? के हुन दाइ आफूलाई जान हतार छ भन्नु न खुरुखुरुले, त्यस्तो हतार भन्ने नि होइन। हेर, म जाने ठाउँ 10 बजेपछि जाने ठाउँ हो, मलाई फरकै पर्दैन, अझै 1 घन्टा टाइम त छ। म रेडी पनि भइसकेँ, जुत्ता लाउने, पर्फ्युम छिट्ने जाने हो। अब फाइनल कहिलेबाट हो अरे? 20
भएन कि अरूभन्दा पनि चित्त नबुझ्ने भनेको कोअर्डिनेसन भएन कि त्यो फाइटमा। डेल्टा लेट खेलायो एक्जाम्पल 1v1 हान्दा डेल्टा खाएको थियो मिडलमा, त्यही त हो कोअर्डिनेसन भएन क्या। एक्जाम्पल यदि लेफ्टमा ओके त्यो पोजिसनमा के हुनसक्छ, वाइटी पछाडि थियो होइन, वाइटीले ओके म राइटको C1लाई म हेरिदिन्छु, लेफ्टको युपिजीलाई क्लियर हान, ग्यान्टेले एङ्गल बनाएको थियो, ग्यान्टेले एक नक हानिदियो है। अब सुन है भयो कि भन्दाखेरि यो पोजिसनमा यहाँ हुन सक्ने के हो भन्दाखेरि अब हेर हामीलाई कल त थाहा हुँदैन एक्ज्याक्टली के भयो भनेर होइन। ओए वाइटीको पिओबी देखाएको रहेछ मलाई, वाइटीको नेट हेर्न मन छ क्या, एउटा नेट वाइटीसँग पनि रहेछ, वाइटीले यो नेट फाल्यो कि फालेन, एउटा नेट थियो फाल्यो पड्किएन होइन, वाइटीले फेरि अर्को नेट फाल्यो फाल्यो, मोलोटोभ रहेछ त वाइटीसँग, मोलोटोभ रहेछ, मोलोटोभै फालेको भए पनि हुन्थ्यो त्यो पछिको फाइटमा होइन। ओके यहाँ के थियो भन्दाखेरि ल यहाँ हेर है, 2v2v4 थियो नि त होइन। वाइटी सबसे पछाडि छ, यहाँ हेर ल, यहाँ हेर है, यो वाइटी हो है, यो जुन मेरो एरोल देखाइरहेको छ नि यहाँ राइटमा होइन, यो वाइटी हो है, यो वाइटी हो पछाडि भएको वाइटी। अब वाइटीले के गर्यो, वाइटीले म राइटमा के भन्छ उसलाई हेरिदिन्छु होइन, युपिजीलाई हेरिदिन्छु, ए सरी C1लाई, कुन थियो टिम थियो C1 होइन। वाइटीले माथिबाट म C1लाई हेरिदिन्छु, तिमीहरूले लेफ्टमा हेर भनेर सायद कल आयो अथवा केही भयो होइन। अनि ग्यान्टे यहाँ एङ्गल बनाउनको लागि यो रुखसम्म पुगेको थियो है, ग्यान्टे एङ्गल बनाउनलाई रुखसम्म पुगेको थियो। ग्यान्टेले लेफ्टमा के भन्छ मिठो एङ्गल बनायो। अब यहाँ के भयो, ग्यान्टेले अझै अगाडि जाउँ है, अब ग्यान्टेले के भयो मिठो एङ्गल पनि बनायो होइन, ग्यान्टेले एक नक हानिदियो। यहाँ के भयो, यहाँ उठ्यो है, यहाँ हेर यो फकबज भन्ने उठ्यो होइन, यो एमजी फकबज भन्ने उठ्यो, यसले लेफ्टमा C1को जो प्लेयर थियो नि, C1को प्लेयर, त्यसलाई एक नक हानिदियो होइन। ग्यान्टेले यहाँ नक हानिदियो, ग्यान्टेले यहाँ नक हानिदियो। सिचुएसन के भयो, 1v1v4 भयो होइन, because kill feed त पऱ्यो होला केटाहरूले, त्यसले पनि एक नक हानिदियो भन्ने 1v1v4 भयो। अब केटाहरूलाई यो पनि क्लियर थाहा छ कि कसले कसलाई नक हानेको हो भनेर। म ग्यान्टेले म अगाडिको नक हानेको हो, ग्यान्टेले यसलाई नक हानेको हो, यसले यता नक हानेको ग्यान्टे आफैले देखेको छ, किनकि अरूले त गनै चलाएको छैन होइन, यसले गनै चलाएको छैन, यसले गनै चलाएको छैन, यो त यहाँ छ भन्ने ग्यान्टेलाई थाहा पनि छैन, यसले नक हानेको देखिरहेको छ, उठेर गोली चलाएको, एउटा मात्रै गोली चलायो यहाँ। सो यसले राइटको टिमलाई नक हानिदियो भनेपछि राइटको टिमको क्याजुअलिटी छ, अगाडिको टिमलाई पनि मैले क्याजुअलिटी दिएको छु होइन। यो बेलामा के भयो, ग्यान्टेले सरप्राइज खायो, ग्यान्टेले सरप्राइज खायो यहाँ, ग्यान्टेले सरप्राइज यहाँ खाइदियो, यहाँ रे यहाँ एक गोली दुई गोली तिन गोली यत्रो खाएपछि भाग्न सक्थ्यो यसलाई। त्यो बेलामा लेफ्टको टिम यताको टिम क्याजुअलिटीमा छ भनेर वाइटीले एक फिनिस हानिदियो यहाँ हेर, जुन नक हानेको थियो नि यहाँ, त्यसले के भन्छ त्यसलाई युपिजीकोले जो नक हानेको थियो नि C1को, त्यसको एलिमिनेसन वाइटीले उठाइदियो। त्यसको एलिमिनेसन उठाउँदा उठाउँदै वाइटीको एचपी कम भयो। त्यस पछाडि वाइटीले यसलाई देख्यो, यसको पोजिसनको बारेमा वाइटीलाई थाहा भयो। अब सिचुएसन के छ यहाँ यो अवस्थामा सिचुएसन के छ भन्दाखेरि राइटमा जो हामी लड्दै थियौँ, राइटमा जो हामी युपिजीसँग, राइटमा जो हामी युपिजीले ग्यान्टेलाई के भन्छ स्प्याम के अरे स्क्याम हानेको थियो, त्यो त्यहीँ सुतेको छ भन्ने ग्यान्टेलाई थाहा भइसक्यो होइन। सो राइटमा एकजना सुतेको छ, यता वाइटीमाथि प्रेसर बनिरहेको छ, त्यो राइटको त सुतेको छ क्या, त्यसलाई मजाले छोडिदिएर माथि पुस हान्न जानको सट्टा because वाइटी अलरेडी लो छ, वाइटीले म लो भएँ त भन्यो होला भनेपछि त डेल्टा एक्जाम्पलले यतै हानेको भए पनि हुन्थ्यो क्या, यसैलाई क्लियर गर्नको लागि, because बिचमा त्यहाँ सानो सुत्ने ठाउँ छ, रिच छ होइन, त्योभन्दा माथिपट्टि युपिजी छ, लेफ्टमा क्लियर गरेको भए वाइटी पनि बस्थ्यो होइन, लेफ्टमा यसलाई क्लियर गरिदिएको तिनजना थियो भएर यतैपट्टि हानिदिएको थियो भने वाइटी पनि बस्थ्यो, उता ग्यान्टे फिनिसै भए पनि अनि गएर त्यसलाई 1v3 हान्न मिल्थ्यो क्या। तर यहाँ के भयो, यता वाइटी न लो भयो, वाइटीले लो भयो, म प्रेसरमा आएँ भनेर पनि सायद भनेन, एक्जाम्पल उता मुखमा गएर फिनिस हान्दैछ एउटालाई, जब आफ्नो टिममेट यता अर्को टिमसँग ढल्दैछ, अनि डेल्टाले त्यो बेलासम्म डेल्टा नेट तानेर बसिरहेछ क्या, उता एक्जाम्पल एउटालाई फिनिस हानेर अर्कोसँग पनि लड्दैछ, डेल्टा नेट तानेर बसेर बल्ल कुद्दैछ, यत्रो बेरसम्म पनि डेल्टाको केही नै, यहाँ त डेल्टा धेरै पछाडि थियो क्या डेल्टा, यहाँ डेल्टा कन्फ्युज भयो क्या बिचरा। मलाई यहाँ लाग्यो यो मोमेन्टमा डेल्टा कन्फ्युज भयो, because यहाँ हेर है डेल्टाको मोमेन्ट हेऱ्यो भने वाइटी नक भयो नि होइन। अब वाइटी नक भएको बेलामा ओके, यहाँ हेर वाइटी नक भएको बेलामा, ल यहाँ हेर वाइटी नक भएको बेलामा यतिखेर के छ, अब यहाँ के भयो वाइटी नक भयो होइन, ल वाइटीले हेल्प भन्यो केटा, यहाँ राइटमा छ लो भन्यो होला वाइटीले यसलाई होइन, वाइटी यो पोजिसनमा छ, वाइटी नक भयो। अब यहाँबाट यो पोजिसनमा जो डेल्टा छ, यो पोजिसनमा जो डेल्टा छ ऊ पहिले यो पोजिसनमा जो डेल्टा छ, डेल्टा पहिले के थियो, डेल्टा पहिले राइटपट्टिको फाइटलाई, आफ्नो लेफ्टपट्टिको फाइटलाई, युपिजीको फाइटलाई हेरिदिन खोज्दै थियो क्या, नेट तानेर उता फाल्दै थियो क्या, यहाँ यो नेट पड्किन आँट्दैछ 0.2 सेकेन्ड, उसले लेफ्टमा नेट फाल्दै थियो। वाइटी लो भनेपछि के भयो, डेल्टा यहाँ आएर यता घुम्यो क्या, अब डेल्टा यसलाई हेर्नुपर्ने भयो, डेल्टालाई उता सन्देशले हेर्छ, मैले यता हेर्नुपर्छ भनेर अब डेल्टा आफै कन्फ्युज भयो क्या, अनि धेरै पछाडि पनि भइदियो अब होइन। यताबाट के भन्छ फिनिस भयो, उता एक्जाम्पलले फिनिस हान्यो, डेल्टा यता नेट तान्न थाल्यो क्या, अब यतापट्टि नक के भन्छ यता वाइटीलाई नक हान्नेलाई डेल्टाले नेट तान्न थाल्यो क्या, त्यसलाई एकछिन छोडिदिएर यहाँ हेर त क्लियर एङ्गल बनेको छ, त्यसो एटोमिकको छैन कि क्लियर एङ्गल, डेल्टाले सिधै माथि वाइट एक्जाम्पललाई हेल्प गर्न जान पनि सक्थ्यो क्या, के भन्नु भयो छोडिदियो अब सक्यो भने जस्तो हुँदैन होइन ब्रदर, हुने नै त्यही हो, हुने नै त्यही हो। मैले के भने यसमा केही पनि होइन, कम्युनिकेसनको मात्र कुरा हो। जब वाइटी आफू प्रब्लममा थियो, आफू नक हुन आँट्दै थियो, आफू लो एचपी हुँदै थियो, त्यो बेलामा लेफ्टमा के भन्छ, लेफ्टमा जब एक्जाम के अरे लेफ्टमा जब एक्जाम्पलले पुस हान्न जाने डिसिजन लियो, त्यो बेलामा डेल्टालाई लिएरै गएको भए पनि हुन्थ्यो, किनकि डेल्टा जुन पोजिसनबाट बस्यो त्यो पोजिसनबाट उसले वाइटीले जहाँबाट नक खाँदै थियो त्यो पोजिसनमा हेर्नै मिल्दैन थियो क्या। हगे केटाहरूले के भन्न सकिन्छ, ठिक छ छोडिदियो।
तिनवटा नेपाली झन्डा। एएसटीले 24मा 24वटा म्याच खेल्यो, भिपीले 24मा 24वटा खेल्यो, क्वाडले 24मा 24वटा खेलिसक्यो म्याच है। अब अरूले भोलि खेल्ने हो। अब भोलि एएसटीले खेल्दैन, भिपीले खेल्दैन, क्वाडले खेल्दैन होइन, यति तिनवटा टिमले खेल्दैन। पछाडि अर्को नि एउटा टिम छ, don't worry, उसले पनि खेल्दैन। बट अब यहाँ भएको टिमहरू मध्येमा सिम्पल कुरा, अब भोलिको लागि 127 127 दुइटै टिमको 18वटा म्याच खेलेपछि र डिआरएसको भोलि खेल्ने हो यो दुइटै टिमले, भोलि अब को माथि जान्छ भन्ने कुरा हो। एसटीको टिमको 140 कन्सट्यान्ट भयो, उनीहरूलाई अब अरूले उछिनेर यहाँनिरदेखि कसले उछिन्न सक्छ, केपीदेखि अथवा टिम स्पिरिटदेखि नै सक्छ। यदि स्पिरिटले बवाल खेलिदियो भोलि केही दिनमा 50-60 पोइन्ट तानिदियो भनेपछि त नेक्स्ट लेभलै हो। तर केपीको टिमलाई चाहिँ मान्नुपर्छ केटा हो, किनभने केपीको टिमको हिजो म तिमीहरूलाई भनिदिन्छु, केपीको टिमको हिजो उनीहरूले 62 पोइन्ट लिएर आएको थियो। भएको टिम भनेको R3G हो, एउटा मल्लिकहरूको टिम हो जो 102 पोइन्ट आएको छ। अब मल्लिकहरूको टिम भोलि यिनीहरूले त तान्छ 96, 95, 93, 86, 82 यिनीहरूले त खेल्छ। यिनीहरूले खेल्दाखेरि पनि अब R3Gको टिम यहाँनिर गएर बस्न सक्छ। यदि सबले 100 कटाएर माथि राम्रो पोइन्ट ल्यायो भने त R3G 16thमा हो। तर यो टिमहरूले तान्नु भएन क्या, नत्र मल्लिकहरूको टिम बाहिरिन्छ। I8, FG, A1 र HL यिनीहरूले तान्यो भने चाहिँ मल्लिकहरूको नि बाहिर जान सक्छ।
तपाईँहरूको पनि प्रेडिक्सन, अर्ली प्रेडिक्सन दिनु। ओके, हरिदामीलाई खेलाएको छ because यहाँ त आइजिएल चाहिएन। हरिदामी खेलेको देख्न पाइएन, देख्न पाइएन भन्दै थियो कि साथीहरू, ल देख्न पाइयो फाइनल्ली। चाहेको होइन त तपाईँहरूले, चाहेको हो त्यो। ल आउँदैछ, let's go. Bang बुङ ड्याङ डुङ हो के अरे यो मोडमा त केटाहरू खेलेको छन् कि छैनन् थाहा छ कि छैन, वाउ ग्राउन्ड गर्ने गरेका छन् भने चाहिँ अलिकति भए पनि आइडिया चाहिँ होला, त्यही नै आश गर्न सकिन्छ। It's 4v4 ultimate arena भनौँ, रेस्पोर्ट्स भर्सेस I8को बिचको ब्याटल रहनेछ। जो जित्छ अगाडिपट्टि जानेछ। यो टिडिएमहरू जुन खेलिँदैछ यसको पनि प्राइस पुल छ, त्यही भएर टिमहरूले जित्नको लागि कोसिस त पक्कै पनि गर्नै पर्ने हुन्छ, गरेका पनि छन्। स्काई नक भएका छन् सबैभन्दा पहिले नै। मन्दिपले पनि होरेस्पोर्ट जित्छ भन्दैछन्, म पनि होरेस्पोर्ट जित्छ भन्दैछु, बट पहिलो नक सायद पहिलो फिनिस पनि, दोस्रो फिनिस पनि हो। एउटै किल फिट रिपिट भयो त्यहाँ। ओके, दुईटा प्लेयर फिनिस, एउटै किन देखाइरहेको नै, त्यो नक भएको प्लेयरलाई पनि एक ठाउँमा देखाइरहेको रहेछ कि गुटुङ टुङ।
एउटा नक एउटा फिनिस।
यहाँ नक निकाल्न सकिएन, पहिलो पिस्तोल राउन्ड सायद हारिन्छ कि जस्तो छ। स्पोर्ट्सबाट लास्ट प्लेयर बचेका छन् त्यहाँ, नो फियर, उनीमाथि पुरै स्क्वाड चढ्यो त्यहाँ। लास्ट म्यान स्ट्यान्डिङमा क्रिप्टो आएका थिए, बट जित्यो। I8को तर्फबाट पहिलो पिस्तोल राउन्ड जितिएको छ। अब हुन्छ असली राउन्ड सुरु।
अबको राउन्डमा चाहिँ हान्नै पर्ने हुन्छ। म 1-4 भन्दै थिएँ, एक त लिएर गइसक्यो। अब यहाँबाट धराधर कमब्याक हान्नु पर्यो यहाँ हो र स्पोर्ट्सको टिमको तर्फबाट जित्नु पर्यो ब्याक टु ब्याक भनेर हेर्नै पर्ने अवस्था हुन्छ। हुन त कोन्साको प्रेडिक्सन मिलाउने खालको छु र म, मैले गरेको प्रेडिक्सन आकाश पातालको फरक हुन्छ। त्यही पनि let's see, ओभरअलमा इन्टरटेन हुनको लागि देखाइएको म्याचमा इन्टरटेनमेन्टको लागि जे भन्दा पनि भयो भने जस्तो लाग्छ मलाई चाहिँ। यता I8को टिमले राम्रो सुरुवात गरेका हुन्, उनीहरूको तर्फबाट जितियो पहिलो ब्याटल। त्यस पश्चात फेरि पनि ब्याटलमा इङ्गेज हुने कोसिस टिमको तर्फबाट रहने त छ नै। थोरै डिस्टेन्स छ, त्यो कुरालाई कभर गर्ने कोसिस हुँदैछ। थोरै फ्ल्याङ्क एङ्गललाई पनि प्रायोरिटी दिन खोजिँदैछ, थोरै प्लान गरेरै खेल्ने कोसिस टिमको तर्फबाट पक्कै पनि रहने त भयो। यहाँ फाइनल्ली स्लिपीले डाउन निकाल्दै त्यो एलिमिनेसन सेक्योर गर्ने बारेमा सोच्दैछन्। उजमलाई उता डाउन निकालिएको छ, एकपछि अर्को गर्दै यो पालि भने चाहिँ मौका नै दिइँदैन जस्तो छ। एग्रेसनको साथमा हो स्पोर्ट्सको टिमले जित्ने बारे सोच्दैछ भनेर देख्न सकिन्छ। Crypto gonna be taken down as well. अन्तिम एक प्लेयर मात्रै छन्, त्यो प्लेयरलाई हेर्नुपर्नेछ। उजाइफा हुन्, सर्टगन लिएर उजाइफाले पनि धेरै गर्न सक्छन् यहाँ, we know that. But त्यो प्लेयरलाई पनि रोकियो, निकालियो लबीबाट बाहिर। सकियो, अर्को राउन्ड सकियो र स्पोर्ट्सको टिमले यो राउन्ड भने चाहिँ जितेका छन्। 1-1 को इक्वेसन हुन पुगेको छ। अब फेरि अर्को राउन्डको लागि हो र स्पोर्ट्सको टिम जानुपर्ने हुन्छ। ओपन फिल्डको यो सिल्ड लगाएर खेलिन्छ। एक त अलिकति वेदरले पनि प्लेयर भिजिबल हुँदैनन् भने स्मोकै स्मोक चारैतिर छरिन्छ टिमको तर्फबाट र सिल्ड लगाएर खेल्ने कोसिस यहाँ हुन्छ। हामीले देखिराखेका छौँ यो राउन्डमा पनि प्लेयरहरूले कसरी खेल्छन् भनेर। Let's see यो ब्याटल अब कसले जित्ने हो।
ओके, एएसटीसँगको ब्याटलमा यो खाली जोन चाहिँ देखेको थियौँ, अथवा यो वाला मोड चाहिँ देखेको थियौँ। 1-1मा स्कोर लाइन गइसकेको छ। रेन्ज छ भनेपछि एआर त्यहाँ आउने नै भयो, कभर पनि त्यहाँ बनाइने नै छ। बिचमा गाडी पड्किन थालेको त्यसले पनि कभर दिने होला। नक निकालेको छन् बाई the way नोफियरले सबैभन्दा पहिलो। हिजोबाट त जोसमा नै छन् साथी नोफियर। थ्रोएबल्स गएको थियो, त्यसले सायद हेल्प गरेन। अर्को थ्रोएबल्स पनि हाइडदामी प्रिपेयर गर्दैछन्। प्लेयर राइट साइडमा मुभ गरेको देख्न सकिन्छ। थ्रोएबल्सले फेरि काम गर्नेछ। फेरि प्लेयर क्रिप्टोलाई नक निकाल्यो, अघि नेडले पड्काएको थियो, अहिले यहाँ भकाभक नक निकालिएको छ। यता स्पोर्ट्स पुसको लागि क्लोज भई आउने कोसिस त गर्दै थियो। उजम रेडिसन ब्याटलको लागि उजमले पहिला निकाले त्यहाँ स्लिपीलाई, बट इन्स्ट्यान्टली ट्रेड गरिएको छ स्काईको तर्फबाट। लास्ट म्यान हुजाइफा बचेको देख्न सकिन्छ। मौका नै दिएन, स्काई गए पड्काइदिए एक सर्ट गन। 2-1 बनाइएको छ score line.
Back to back round जित्न सकिन्छ त तेस्रो राउन्डतर्फ जान सक्छ हो र स्पोर्ट्सको टिम यो ब्याटल जितेर। यता एटको टिम होइन, इक्वेसन त बराबर बनाउनुपर्छ भनेर उनीहरूले खेल्ने कोसिस भने चाहिँ गर्नेछन्। Let's see के हुन्छ। होरा स्पोर्ट्सका प्लेयरहरू पनि उता स्ट्यान्ड बाई होलान्। अब त रेड पहिलो पिस्तोल थियो, तिमीहरूले जित्यो, अब हामी मौकै दिँदैनौँ भनेर त्यो कन्फिडेन्स गेम प्ले टिमको तर्फबाट देखाउन भने चाहिँ खोजिराखिएको त छ नि। गाटकाको स्पेसको यो ब्याटल केही सेकेन्डमा हामी स्टार्ट भएको देख्न पाउनेछौँ। स्टार्ट भयो, देवीको प्लेयरहरूले फेरि हल्का रेन्ज भएको कारणले बिचमा कम्पाउन्ड सम्पाउन्ड छ, यसो कभर सभर लिउँ अनि खेलौँ भनेर खेल्न भने चाहिँ यहाँ सक्नेछन्। आइएटका प्लेयर क्रल गर्दैछन् यहाँ, यसो प्लेयरलाई स्पट गर्नु पर्यो, तर आफू एक्सपोज नभइकन सायद उनको त्यो अप्रोच रहेको हो भनेर बुझ्न सकिन्छ। हुजाइफा रुफटपमा चढे, छतमा चढेर यसो एङ्गल बनाउने कोसिस गर्दैछन्। स्काईलाई नोट गरियो, मेबी त्यहाँ प्लेयर यसो देखिएका थिए। उजम पनि क्रल गर्दै गर्दै उता हैडदामीको नजिकै पुगिसकेका छन्। र स्पोर्ट्सले एउटा साइडमा एउटा प्लेयरलाई राखेको छ, बाँकी तिनजना एउटा डिरेक्सनबाट खेल्ने कोसिस गरेका छन्। अब सर्कलको हिसाब किताबमा चल्नै पर्ने हुन्छ। स्लिपीको नेटले काम गरिदियो, ओपनिङ आइसकेको छ। स्काईको पोजिसनको बारेमा म भन्दै थिएँ, त्यो बिचमा हुजाइफालाई सर्ट दिने कोसिस गरेका थिए स्काईले। हुजाइफा पार्टनर बचाउने प्रायोरिटी यहाँ देखाउन सकिन्छ, बट स्लिपीको तर्फबाट कसरी रियाक्ट गरिन्छ भन्ने पनि कुरा हो। स्लिपी अगाडि बढ्न खोज्यो भने बिचमा भएका एक प्लेयरले मेबी स्लिपीको अगेन्स्टमा सर्ट दिने चान्सेस त्यहाँ रहेको त छ नै। स्लिपीको अगेन्स्टमा प्री फायर सर्ट्सहरू थियो, बट नो, स्लिपी भन्छन् हाई there, अनि फेरि अर्को प्लेयरलाई पनि डाउन निकालिदिएका छन्। बाँकी क्रिप्टो क्यासपी पनि कम हुन पुगिसकेको छ, क्रिप्टो क्यासपी कम छ, क्रिप्टोलाई समातिने छ, क्रिप्टोलाई फिनिस गरिने नै छ त्यहाँ। इनफ्याक्टमा तेस्रोचोटि यहाँ भिक्ट्री लिँदै उनीहरूले त ब्याक टु ब्याक नै यो ब्याटल जितेर देखाउँदैछन्।
साथीको 4-1 ले राइट भन्छ कि जस्तो छ यहाँ त अवस्था त। यो त टाढाको जोन होइन त, हो यो अलिकता डिस्टेन्सको जोन हो। ट्याक्क गाडी लिएर अगाडि ले वेस्ट भइहाल्यो यहीँ एउटा सिल्ड। ओके।
自動車保険ってなんだろう。
ओके, यो खाले सर्कलको अप्रोच गर्ने टिमहरूको तरिका चाहिँ भिन्न भिन्न रहेको छ। कोही राइटमा एकजना प्लेयर पठाउँछ, कोही दुई तिनजनै लेफ्टतिर गाडी लिएर कुदिरहेको हुन्छन्। लुटको यहाँ फालाफाल चलिरहेको छ। ओके, राउन्ड सुरु भइसकेको छ। गाडी लिएर सिधै जाने होला, या गाडी लिएर सिधै जानै पर्यो। त्यो लेफ्टको हिलतर्फ जाने हो भने एकजना बसेर कभर दिने सोचिएको छ। स्लिपी कभर दिँदैछन्, उताबाट पनि टिम गइसकेको छ हिलतर्फ, यताबाट पनि टिम हिलतर्फ गइसकेको थियो। ओके, तिनजना हिलतर्फ गइसकेका रहेछन् अपोनेन्टबाट त। नोफिया र यसका अगाडिपट्टि गइसकेका छन्। थोरै सपोर्ट फायरमा खेल्नुपर्ने हुन्छ। क्रिप्टोको डिस्टेन्सको सर्ट्स राम्रो छ, I mean spray राम्रो छ, त्यही भएर उनी प्लान गरेको छन् कि म पछाडिबाट कभर दिन्छु भनेर। मोलोटप गयो, दुईटा प्लेयर एकै ठाउँमा रहेका छन्। बाई the way I8को अलिकति गाह्रो पर्न सक्छ, त्यसले गर्दाखेरि यो नेटले काम गर्छ लागिरहेको छ मलाई स्पोर्ट्सको तर्फबाट। ओभरकुक रहेछ, अर्को थ्रोएबल्स पनि प्रिपेयर गरिएको छ। सिल्ड फोड्न कोसिस गर्दैछन् यताबाट क्रिप्टोले, त्यसले काम गरिरहेको छैन। नक निकाल्नु पर्ने, नोफियालाई डाउन गरिएको थियो, नोफियालाई डाउन गरिएको छ। यहाँ रिभाइभ गर्न भ्याइन्छ कि नै भन्ने हो। अर्को थ्रोएबल्स उही मुख्यमा गएर फाल्न कोसिस गरिएको छ। यहाँ हेर्नुपर्ने हुन्छ स्काईले मिल्छ कि नै, एक नक निकाल्नु पर्ने, एकजना प्लेयर त डाउन रहेका छन् बाई the way I8बाट। अब जोनले काट्न थाल्यो, जोनले धकेल्न थाल्यो। हाइट दामी त्यो बिचमा आइसकेका थिए। एकजना प्लेयर अझै पनि स्पोर्ट्सले पछाडि कभरको लागि चाहिँ राखेको छ। नक भएको प्लेयरलाई हिल गर्नुपर्ने थियो, स्काईले डाउन गरे। एचपी कम थियो, स्टिल डाउन गर्ने भ्याइएको छ। उता I8बाट क्रिप्टो छतमा देखिरहेको छु मैले। किल सेक्योर गर्ने क्रिप्टोको कोसिस, बट कम्पाउन्डमा छन् उनी। जोनले धकेल्छ नै नि यो प्लेयरलाई, यो प्लेयरलाई जोनले धकेल्छ धकेल्छ, के नै पो गर्न मिल्छ। सुरु हुन नपाउँदै सक्यो साथी। 1-4 नै भयो। तिमी भन्दै थियौ 1-4, म त 2 भन्दै थिएँ। पिस्तोल राउन्ड जित्यो, त्यो बाहेक सबै राउन्डमा केही गर्नै ऐया आचो भन्नै दिएन। स्पोर्ट्सले कम्फर्टेबल भिक्ट्री निकालेको छ यहाँबाट। नेक्स्ट राउन्डको लागि उनीहरू अगाडि बढिसक्यो।
जितियो, स्लिपी हिरो भएर निस्किए। स्लिपीले म्याक्सिमम एलिमिनेसन निकालेको देख्न पाइयो। ट्याक्क लाएर एकचोटि जित्न दियो, त्यसपछिको ब्याक टु ब्याक स्ट्रिक्स नै मेन्टेन गरेर जितेर देखाइदिएको छ टिमले। यहाँ देख्न सक्छौँ रिजल्ट उनीहरूको लागि आयो। उनीहरूको यहाँ पनि डिस्कसन चल्दैछ, किन हारियो यो ब्याटल भनेर यहाँ सायद डिस्कसन चलिराखेको त छ नै। उनीहरू
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.